원망하지 마세요. 당신 것보다 주님께 받은 은혜 더욱 많음에 감사하세요.
So hello guys, यतिखेर चाहिँ म छु खिम्फोसी भन्ने ठाउँमा, कोरियाको खिम्फोसी भन्ने ठाउँमा। सो आज चाहिँ क्रिसमस डेको अवसर पारेर म चाहिँ ख्वाजाङनिमसँग आज क्रिसमस डे मनाउने भनेर आएको छु होइन। कोरियामा चाहिँ कसरी क्रिसमस डे मनाउँदो रहेछ भनेर आजको भिडियोमा हामी हेर्ने नै छौँ। So welcome to my new vlog.
Okay, so बिहान 6 बजे रेडी भएर हामी निस्क्यौँ क्रिसमस डे मनाउने भनेर। पहिलोचोटि कोरियाको एउटा चाड एटेन्ड गर्न पाउने मौका पाएकोले म चाहिँ एकदमै एक्साइटेड थिएँ। 2 घन्टा लाग्ने रहेछ म बसेको ठाउँबाट चर्चसम्म पुग्नलाई। जानुपर्ने ठाउँ चाहिँ कोरियाको खिम्फो भन्ने सहर। ठ्याक्कै पुग्नु र एउटा साथी मैले भेटिहालेँ।
सो हामी चाहिँ यतिखेर चर्च आइसकेको छ होइन। अनि जाडो छ लास्टै यहाँ, हिउँ हिउँ छ बाहिर। अनि अब चाहिँ एकछिनमा यहाँ सुरु हुन्छ अरे भनेर भन्नुभएको छ।
Gisim gifudana ngalu chugijana chugi kawagi ngalu।
बुढी मान्छेहरूले काम गरेर हुन्छ।
यो चर्च भएको ठाउँ चाहिँ खिम्फो भन्ने सहरमा भए पनि यो एरिया चाहिँ गाउँ जस्तो रहेछ। आज क्रिसमस डे मनाउन आएको भएर कोरियाको पशुपालन पनि हेरियो। कुकुर, बिरालो, हरिण, कुखुरा र खसी बाख्राहरू पनि पालेको रहेछ यहाँ चर्चको मान्छेले।
कत्रो कत्रो बाख्रा पनि, आम्मा बाख्रा यत्रो यत्रो हेर, पालन पोषण नै कोरियाको पशुपालन हेर यहाँनिर। एउटै एउटै होला 60-70 किलो यार, कस्तो मोटो मोटो। आमामामा हेट खसी लाख पर्छ नेपालमा किन्यो भने त यो। यहाँ त खसी अनि खसी, हरिण, बिरालो सब रहेछ।
안녕하세요.
안녕하십니까?
예, 어서 와요. 반갑습니다.
반갑습니다.
कोरियामा चाहिँ इन्सा, इन्सा भनेको चाहिँ अभिवादन। कोरियामा अभिवादन राम्रो गर्नुभयो भने कोरियनहरूको हेर्ने हेराइ नै राम्रो हुन्छ। सो पहिलोचोटि यसरी आएको भएर मैले पनि इन्सा गरेँ। अलिकति थोइचो खोके खाएर म निस्केँ फेरि बाहिर। बाहिर जाँदै गर्दा बाटोमै कुखुरा फार्म रहेछ। सो नेपालभन्दा कति फरक छ त कुखुरा पाल्ने तरिका, त्यो हेरेँ।
देखाउँछु कुखुरा पाल्ने तरिका। ओहो, पानी पुरै जम्यो यहाँ, हानेर हतौडीले। अनि कुखुरा नि कस्तो हो यार, कस्तो खतरा क्या त्यो टाउको त। ओके, यता कुखुरा, उ त्यहाँ कुकुर, त्यहाँ हरिण, त्यहाँनिर बाख्रा, यो त रमाइलो रहेछ यार। कुखुराहरूलाई यसरी नेपाल जस्तै रहेछ। सो कुखुरा पाल्ने तरिका चाहिँ लगभग नेपाल जस्तै रहेछ है। अब खानपिनमा कस्तो छ के छ त्यो थाहा भएन, तातो पानी ल्याएर हालिदिएको छ यहाँनिर। तातो पानी के गर्नु, चारैतिर हिउँै हुन्छ, चिसो पानी हाल्यो भने त उल्टै जम्ला, हतौडी हान्नुपर्छ फेरि। कुखुरा पाल्ने तरिका चाहिँ लगभग सेमै हो, नेपाल जस्तै छ।
अब हेरौँ चर्चभित्र क्रिसमस डेमा के के गरिँदो रहेछ भनेर। सो चर्चमा हामी सबैले 40-50वटा सङ्घा गायौँ र खिदो गऱ्यौँ। सङ्घा भनेको चाहिँ भजन र खिदो भनेको चाहिँ प्रार्थना। सो येशूनिमलाई प्रार्थना गरिसकेपछि चाहिँ अब हामी खाना खान जान्छौँ। क्रिसमस डेमा के के गरिन्छ ख्वाजाङनिम भनेर मैले हिजो सोधेको थिएँ। अनि ख्वाजाङनिमले मिठो खाना खान्छौँ हामी त्यहाँ गएर भन्नुभएको थियो। सो साँच्चीकै मिठो कोरियन खाना खाने रहेछ। खाना खानुभन्दा अगाडि प्रार्थना गरेर खानुभयो ख्वाजाङनिमले पनि। अब क्रिसमस डेको सबैभन्दा स्पेसल मोमेन्ट उपहार, कोरियन भाषामा चाहिँ सनमुल। सबैले सनमुल प्राप्त गरिसकेपछि आजको क्रिसमस डे चाहिँ लगभग सकिन्छ।
रहेछ। सो हाम्रो अब आजको क्रिसमस डे यहाँनिर सकिएको छ। अब हामी बिदाबारी कार्यक्रममा लागेका छौँ। ए भोटे आयो भोटे, त्यहाँनिर फटा। यति गरेपछि कुकुरहरूलाई केही चाहिँदैन। ल कोरियन पनि र खुसी फेरि आइज भने।
पपुलेसनको लगभग 25% जति क्रिस्चियनिटी भएको देश कोरियामा यसरी कोरियनहरूसँग उनीहरूको एउटा चाड सँगै मनाउने मौका मिलेकोमा निकै खुसी भएँ म। ठुलो चर्च, ठुल्ठुलो उपहार अनि स्यान्टा क्लजहरू सोचेको थिएँ, तर त्योभन्दा नि ठुलो यहाँ मान्छेलाई गर्ने व्यवहार अनि माया महसुस गरेँ मैले। त्यसैमा धेरै सन्तुष्टि मिल्यो। हाम्रो नेपालमा पनि विदेशीहरू आएर हाम्रो चाडपर्व सेलिब्रेट गरिदिरहेका हुन्छन्। सो म एउटा नेपाली भएर क्रिसमस डे चर्चमा गएर सेलिब्रेट गर्दा त्यस्तो ठुलो पाप त गरेन जस्तो लाग्छ। Thanks for watching. See you in the next video.